खतरा नाच्दा यत्तिको चाहिँ हुनु पर्यो, युवा जवानहरूमा यत्तिको जागर चाहिँ हुनु पर्यो होइन। आमा
ल साथी हो, हाम्रो लुलाम नाना चाहिँ यहाँनिर गिटी कुट्नु हुँदैछ। अनि आज
सम्पूर्णलाई सेवा नमस्ते। म हजुरहरूको प्यारी लुलाम भ्लग चाहिँ आज चाहिँ हाम्रो श्रमदानमा चाहिँ सोम्बेकमा चाहिँ म लगायत हाम्रो सम्पूर्ण टिम चाहिँ उपस्थित भइसकेको छौँ। अहिले ठ्याक्कै आइपुगिसकेको छौँ साथी है। मैले चाहिँ अघि बाटोमा चाहिँ भ्लग स्टार्ट गरिनँ किनकि आज म हल्का थोरै लेट भइसकेको छु। सो हाम्रो टिम चाहिँ हाम्रो यहाँ माङखिम निर्माणमा चाहिँ आइपुगेको छौँ। आज चाहिँ एकदमै बृहत् बृहत् श्रमदान हुनेवाला छ साथी हो। अब हेर्नु होला हाम्रो यहाँ टोलीहरू चाहिँ अब ल साथी हाम्रो यहाँ टिमहरू चाहिँ एकदमै खतरा गिटी कुटै छ है। आज चाहिँ हाम्रो अध्यक्षज्यू चाहिँ खटिराख्नु भएको छ खतरा गिटी कुटै। कस्तो तपाईँलाई अनुभव भइरहेछ अध्यक्षज्यू?
एकदम खतरा।
खतरा होइन? यता हाम्रो सिस्टरहरू
एकदम खतरा।
जय श्रमदान, यतिको चाहिँ हुनुपर्छ। हाम्रो सचिवज्यू चाहिँ यहाँ पुरा खतरा खतरा गिटी कुट्दै हुनुहुन्छ। सचिवज्यू के हो पर? सचिवज्यू बोल्नु भएको छैन, यस्तो मात्रै काममा मात्रै ध्यान दिँदै हुनुहुन्छ।
ध्यान नदिनु भनेर।
ल साथी हो है, अब म पनि अब एकछिन चाहिँ यहाँ काम गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यतातिर चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ लागिसकेको छ। अब म पनि यहाँ खतरा काम गर्नेवाला छु।
ल साथी हो, हाम्रो लुलाम नाना चाहिँ यहाँनिर गिटी कुट्नु हुँदैछ। अनि आज
साथी यस्तो गिटी कुट्नुपर्छ है।
यो ठुलो डेकमा चाहिँ जोड्नु पर्ने अन्जु, यो ठुलो डेकमा चाहिँ जोड्नु पर्ने गीत हाम्रो पर
जोडौँ न।
मेरो नानाले चाहिँ यहाँनिर एकदम काम गरिराख्नु भएको छ साथीहरू।
है।
मलाई के गर्नु आउँदैन साथी भन्नु न, त्यो चाहिँ म के काम गर्दिनँ त्यो चाहिँ भन्नु न।
गर्नु।
त यहाँ गम्बुट चाहिँ कहाँबाट भेटौँ? म भेटिहाल्छु गम्बुट। चाहियो भने यसो चक्रमा गरेर गम्बुट म लगाइराखेको नि।
हाम्रो स्वतन्त्रको बहिनीहरू एकदम बेल्चा हान्दै आज श्रम गर्दै हुन्छ।
यहाँ बेल्चा हानिराखेको छौँ साथी, यस्तो काम गर्छौँ हामीले चाहिँ भिडियो मात्रै होइन भने खतरा काम पनि गर्छौँ हामी।
बेल्चा पनि चलाउन आउँछ हाम्रो बहिनीहरूलाई, फोन मात्रै होइन। ल भाइ।
साथी हाम्रो यो ठ्याक्कै हाम्रो नगरमा मात्रै होइन, हामीले चाहिँ त्यो इलाम चियाबारीको इलाम बजार एरिया मात्रै होइन, हामीले श्रमदान चाहिँ यसरी गाउँ गाउँ विभिन्न गाउँतिर पनि गएर हामीले यस्तो श्रमदानहरू गर्दैछौँ र जनचेतनाहरू पनि फैलाइराखेको लाग्छ होला है। अनि ल साथी हाम्रो श्रमदाताहरू चाहिँ यस्तो कडा कडा छ, कुनै गिटी कुट्दै हुनुहुन्छ, कुनै बेल्चा हान्दै हुनुहुन्छ। पालै पालै गरी हामीले काम चाहिँ गर्दैछौँ, बेल्चा हान्दैछौँ साथी हो है। देख्न सक्नुहुन्छ यहाँ हाम्रो माङखिममा यता चाहिँ माङखिम निर्माणमा चाहिँ धमाधम हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो टिम लगायत हाम्रो यहाँ स्थानीय बासिन्दा दाईहरूले पनि दाईहरूले यतिको चाहिँ हुनुपर्छ है दाई होइन। यस्तो हुन्छ स्थानीय हाम्रो बासिन्दा श्रमदानहरू पनि यस्तो खतरा खतरा हुनुहुन्छ, के भन्नु छ साथी हो। सो त्यही हो, हामी चाहिँ इलाम टक्कै इलाम हजुर यता चाहिँ हाम्रो यता श्रमदाताहरूले चाहिँ स्थानीय श्रमदाताहरूले चाहिँ सोलिङ गर्दै हुन्छ। यो साथी जो जति पनि यो माङखिम चाहिँ श्रमले नै निर्माण गर्दै हुनुहुन्छ अरे अहिलेसम्म। र आज चाहिँ हामी पनि आउन सफल भएको छौँ, एकदमै हामीलाई खुसी लागिरहेछ। किनकि हामी भनेको हाम्रो विशेष मूल उद्देश्य भनेको नै श्रमदान गर्नुपर्ने हो। हामीले चाहिँ जता काम गर्नु मलाई काम हुन्छ श्रमदान चाहिँ हामी त्यति नै खुसी हुन्छौँ क्या साथी हो। त्यही हो, यहाँ चाहिँ सोलिङ लाउँदै हुनुहुन्छ हाम्रो श्रमदाताहरूले चाहिँ। सो त्यही हो, अब म फेरि काम गर्नुपर्ने हुन्छ है साथी हो। श्रमदाताहरू चाहिँ कोदोको जुस खाँदै हुनुहुन्छ। दिवा पनि आउनु भएको छ श्रमदानमा। दिवा जय श्रमदान गरिदिनु न। जय श्रमदान, जय श्रमदान। ल साथी यतिको चाहिँ हुनु पर्यो हाम्रो श्रमदाताहरू।
पनि पर्न आँटिसक्यो है, तर एकदमै रमाइलो भइरहेछ किनकि हामी एकदमै रमाइलो पनि गर्ने खालको मान्छे हो अनि काम पनि गर्ने मान्छे। हामीले यति धेरै ढुङ्गाहरू सबै हामीले चाहिँ भ्याएर सके जति चाहिँ यस्तो बाबाले काम गरेका छौँ होइन प्रवीणे? खतरा नाच्दा यत्तिकै चाहिँ हुनु पर्यो, युवा जवानहरूमा यत्तिको जागर चाहिँ हुनु पर्यो होइन। आमामामा, श्रमदान त होइन, यहाँ भोइस अफ डान्स किड्स छैन साथी, किड्स कि के
गीतै राम्रो छ नि त।
साथी? त्यही साथी, यो चाहिँ हाम्रो राईहरूको मौलिक चिया हो साथी, यो चाहिँ प्योर कोदोको होइन साथी हो। यो भनेको चाहिँ हाम्रो जन्म मृत्यु हरेक शुभ कार्यदेखि लिएर सबैमा हाम्रो होइन। अनि पछि यसो राइनी सोल्टीहरू माग्न आउँदा नि यो लिएर आउनुपर्छ नि फेरि सोल्टी हो के छ विचार, काम चाहिँ फेरि यस्तो श्रमदान चाहिँ खतरा गर्नुपर्छ होइन। कतिपय साथीहरूले मलाई तिमीलाई हेर्दिनँ है, तिमीले त हेरेपछि श्रमदान मात्रै गर्नु लाग्छ भन्छ नि, मलाई हेरेर श्रमदान मात्रै काम मात्रै गर्नुपर्छ साथी हो। स्वाद त खानु हो छोरी। यता मेरो छेउमा बाबाले त अघि खाइसक्नु भएर बसिराख्नु भएको है, एक्लै एक्लै खाएको नभन्नु फेरि।
नाना चाहिँ ढुङ्गा उसाल्नु हुँदैछ यहाँनिर। हामी उद्घाटनमा त आउँछौँ है नाना। अब यत्रो गरेपछि उद्घाटनमा आइन्छ कि आइँदैन हौ?
हिरोले साथी है धान रोपेको जतिको यत्तिकै यत्तिकै हुँदो रहेछ होइन।
नाना नाना उयसमा आउँछौँ कि आउँदैनौँ हामी उद्घाटनमा अब?
यता खानु न हजुर। अनि उद्घाटनमा चाहिँ माङ्खिमको उद्घाटनमा हामी नाच्न आउने हो नि त यहाँ। यत्तिको श्रम गऱ्यो भने चाहिँ देश कसरी नबन्ला र है साथी हो।
हो,
श्रम चाहिँ यत्तिको गर्नुपर्छ, तपाईँहरू पनि सिक्नु होला है। हाम्रो श्रमदाताको अब्बल व्यक्तिहरू यता हुनुहुन्छ, एकदमै खटिराखेको छ दुईजना चाहिँ। यता हेरौँ त एकचोटि, अनुहार चाहिँ हेरौँ न त, अनुहार देखाउनुहोस् न हाम्रो अब्बल व्यक्तिहरू है। आम्मामा, यतिको युवा जवानहरू अहिलेदेखि यस्तो लाग्नुपर्छ है, उहाँहरूले चाहिँ बुझेर यतिसम्म गरिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ हजुर? श्रमदाता एकदम एक अब्बल हाम्रो इलामको चाहिँ हर्क साम्पाङको भतिज प्रवीण साम्पाङज्यू,
कोही छैन सोधिसकेको रहेछ, मेरो समर्थन छ।
समर्थन छ। आमामा, एकचोटिमा यसरी भएपछि उनी काफी होइन। जे होस् मेरो सुनको जुत्ता चाहिँ आज खतरै भएको छ हेर्नु साथी हो।
यो मान्छेले काम गरेरै नाना त।
ढुङ्गा फुटाएर हम्बर फुटाएर हातमा यता ठेलो कि ठेली उठिरहेछ कि थाहा भयो।
ए हात हेर्नुहोस् त, हात आम्मा यस्तो भयो।
त्यो हामीले चाहिँ यहाँ धमाधम गिटी कुटाइ छ है, अघि पनि धमाधम काम गरिराखेको छौँ, हेर्नु होला है। अहिले आमामा त एक अब्बलले त श्रमदाता हुनुहुन्छ, ननिकाल्ने कुरै भएन। हामी पानी पनि पर्दैछ, हामी पानी झरी हावा असिना नभने हामीले चाहिँ एकदमै हामी श्रमदाताहरू चाहिँ खटिराखेको छौँ है साथी हो। यस्तो पानी झरीले, यस्तो नाथे पानी झरी जे आउँदा नि हामी चाहिँ एकदमै काम गरिराखेको छौँ। पानी पर्न थालेको छ है। हाम्रो जुन चाहिँ यो किराँत राई माङ्खीमा चाहिँ अध्यक्ष हुनुहुन्छ दिदी, तपाईँलाई नमस्ते अनि स्वागत छ।
हजुर नमस्ते।
हजुरको थोरै छोटो परिचय दिनुहोस् न।
हजुर, मेरो चाहिँ अब परिचय दिँदाखेरि चाहिँ अब दिलु राई हो होइन। र यो किराँत राई आयोखा वडा कार्य समिति 2 को चाहिँ म अध्यक्ष।
हजुर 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 हजुर।
हजुर।
अनि तपाईँहरूले विगत कतिदेखि यो तपाईँहरूले निर्माण गरिराख्नु भएको छ?
हजुर, यो जग्गा पास गरेको चाहिँ लगभग अब 1 वर्ष भयो होइन। अनि 1 वर्षमा चाहिँ हामीले वडामा माग गऱ्यौँ, अलिकति 50,000 रकम वडाले दिनुभएको थियो।
हजुर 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 हजुर
अनि त्यो रकम र हामी कार्य समितिका व्यक्तिहरूले चाहिँ 5-5 हजार उठाएर अनि यो खार्ने काम गऱ्यौँ 1 वर्षको बादमा चाहिँ।
हजुर। ए हजुर हजुर। अनि तपाईँले यो काम चाहिँ गरिराख्दाखेरि हाम्रो स्वतन्त्र नागरिक समाज इलामलाई नि तपाईँले हामीलाई निम्तो गर्नुभयो, तपाईँले के कस्तो यो हामीले गरिराखेको कामहरू चाहिँ के कस्तो लागिरहेछ त?
अब स्वाभाविकली श्रमदान भन्नु बित्तिकै होइन, अब राज्यको स्वामित्वभन्दा बाहिरको कुरा हो यो भनेको होइन।
हजुर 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 हजुर
अब राज्यले गर्न नसकेको कुराहरू, राज्यले दिन नसकेको कुराहरूमा चाहिँ अब श्रम गरेर चाहिँ हामीले केही काम चाहिँ गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ अब हामीले पनि अब अवगत भयो होइन।
हजुर हजुर
र अब विभिन्न ठाउँहरूमा हेर्दा पनि यसको प्रतिक्रिया चाहिँ मलाई राम्रो लागेको छ। र काम गर्दै जाँदाखेरि अब यहाँ पनि हामीले चाहिँ अब श्रमदानबाटै हामीले अहिलेसम्म चाहिँ चलाइराखेको छौँ।
हजुर हजुर।
हजुर,
हुन्छ, तपाईँहरूले हामीलाई निम्तो गरेर यहाँ आउनु पाएको छौँ, त्योभन्दा सबभन्दा हामीले यहाँ श्रमदान गर्नु पाउँदा हाम्रो टिम पनि एकदमै खुसी छौँ। सो तपाईँहरूले सम्पूर्णलाई धन्यवाद दिदी।
हजुर, मेरो यो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
फाइनली गाइज हो, हामी चाहिँ काम गरेर पानी पनि परिरहेछ। अब पानी परेर चाहिँ अहिले चाहिँ ठ्याक्कै चिया खाजाको टाइम भइसकिसकेको छ। जय श्रमदान। भाइरल टिकटकमा आएछ भने त फेरि हाम्रो दाइ त फेरि भाइरल।
जय श्रमदान।
ल देख्न सक्नुहुन्छ।
तपाईँहरूलाई त्यहाँ खाजा नि मासु पो छ त।
फेरि भन् त के छ अरे?
तपाईँलाई थाहा छ मासु पो छ त खाजा। तपाईँलाई थाहा छ मासु पो छ त खाजा। हाम्रो लुलाम भ्लग चाहिँ अघिदेखि खुसी हुँदैछ क्या, खुसी हुँदैछ।
ओइ मेरो बेइज्जत गर्दैछ, मेरो बेइज्जत गर्दैछ।
कुखुराको मासु देखिन हुँदैछ होइन, कहिले दिन्छ कहिले दिन्छ भन्दै
उता अघिदेखि मासु। ओइ मेरो बेइज्जत गर्दैछ, मेरो बेइज्जत गर्यो यसले मेरो। ल साथी हो, हाम्रो चाहिँ अब यहाँ खाजा खाने टाइम भइसकिसकेको छ है।
गर्छ मेरो।
अब हामी खाजा साजा खाएर चाहिँ फेरि एकछिन काम गरेर चाहिँ हामी पनि फर्किनु पर्ने छ, किनकि धेरै टाढादेखि, धेरै भन्दा पनि टाढादेखि आएको आज चाहिँ होइन। साथी हो, आज चाहिँ हाम्रो खाजा आइसकिसकेको छ है। खाजा चाहिँ यो छ, देख्न सक्नुहुन्छ। अब किनकि काम पनि गऱ्यो, काम गरेपछि हल्का हम्टाउनु पनि पर्ने हुन्छ होइन साथी हो। ओइ तेरो मासु चोरिदिउँ यसको। उयो आइज न यहाँ, मासु खान आइज न।
ल एकछिन न यार,
अब हामी चाहिँ खाजा खाएको ल। यसले अघि चाहिँ तर मेरो मासु चोरेर कि एकछिनमा राखेको थियो मासु, मासु चोर्छ यता हो होइन, अघि तर त मासु चोरेर खाइदिएछ हौ। मासु चोर, मासु चोर।
कहाँबाट चाहिँ पानी चुहिएको
अब हामी खाएको है। यो चाहिँ चिसो स्प्राइट हो। अब हामी चाहिँ खानुपर्ने हुन्छ।